कुनै एउटा ग्रह उच्चको भएर अथवा स्वगृही भएर बलवान हुनु अथवा नीचको भएर अथवा शत्रुगृही भएर कमजोर हुनु त स्वाभाविक कुरा हो। तर म आज यहाँहरूलाई कुनै एउटा ग्रह कुनै एउटा भावमा बसेकै कारणले नै गर्दा अर्को ग्रह बलवान या कमजोर हुन सक्छ भन्ने सन्दर्भमा केही उदाहरण दिन सक्छु। यसको निम्ति त्यो ग्रह उच्चको या नीचको भइरहन जरुरी पर्दैन। कुनै एक ठाउँमा बसेकै कारणले गर्दा अर्को ग्रहमाथि त्यसको सकारात्मक या नकारात्मक प्रभाव पर्दछ। त्यस्ता केही अवस्थाहरू यस प्रकारका हुन सक्दछन्। जस्तै कसैको पनि जन्म लग्न कुण्डलीको सातौं घर खाली छ भने त्यस्तो अवस्थामा त्यो जन्म लग्न कुण्डलीको जुनसुकै स्थानमा सूर्य जुनसुकै किसिमले बसेको किन नहोस् त्यो सूर्यलाई निदाएको मानिन्छ। त्यसै गरी कसैको पनि जन्म लग्न कुण्डलीको पञ्चम स्थान अथवा नवम स्थानमा चन्द्र अथवा बृहस्पति ग्रह बसेको स्थिति रहन्छ भने त्यस्तो अवस्थामा सूर्य जुनसुकै भावमा बसेको किन नहोस् त्यो सूर्य स्वत बलवान हुन पुग्दछ। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको प्रथम भावमा राहु विराजित छ भने त्यस्तो अवस्थामा सूर्य जहाँसुकै जसरी बसेको किन नहोस् त्यो सूर्यलाई ग्रहण लागेको मानिन्छ। त्यसै गरी बाह्रौं भावमा मंगल ग्रह विराजित रहन्छ भने राहु जहाँसुकै बसेको किन नहोस् त्यो राहुको प्रभाव सम्पूर्ण न्युट्रल र तटस्थ हुन पुग्दछ। त्यसै गरी कसैको पनि जन्म लग्न कुण्डलीको द्वितीय स्थान अथवा सप्तम स्थानमा कुनै पनि ग्रह नरहेर त्यो भाव खाली अवस्थामा रहन्छ भने त्यस्तो अवस्थामा बुध र शुक्र ग्रह कमजोर भएको मानिन्छ। त्यसै गरी सूर्य बाह्रौं भावमा छ भने त्यो सूर्यलाई राहुद्वारा ग्रहण लगाइएको जस्तो मानिन्छ। त्यसै गरी एघारौं भावमा मंगल विराजित छ भने त्यस कुण्डलीको कुनै पनि भावमा बृहस्पति बसेको किन नहोस् त्यो मंगल बृहस्पतिद्वारा निर्देशित हुन्छ। बृहस्पति बलवान भए यता मंगलले पनि सकारात्मक प्रभाव दिन्छ र बृहस्पति कमजोर भए त्यो मंगल पनि नकारात्मक प्रभावी हुन पुग्दछ। त्यसै गरी एघारौं घरमा शनि विराजित रहेछ भने यस्तो अवस्थामा त्यो शनि राहु र केतुद्वारा निर्देशित हुन पुग्दछन्। अघि मैले बृहस्पतिद्वारा भने जस्तै स्थिति यहाँ उत्पन्न हुन आउँदछ। त्यसै गरी अष्टम स्थानमा रहेको शनि राहु, केतु र बुधद्वारा निर्देशित हुन पुग्दछ। त्यसै गरी छैटौं स्थानमा मंगल छ भने केतु र शुक्र जुनसुकै भावमा जसरी पनि बसेका किन नहुन् तिनीहरूको प्रभाव निकै कमजोर हुन पुग्दछ। त्यसै गरी पञ्चम स्थानमा बसेको बुध त्यस कुण्डलीको चन्द्र र शुक्रद्वारा निर्देशित हुन पुग्दछ। त्यसै गरी सूर्य द्वितीय स्थानमा विराजित रहन्छ भने त्यस्तो अवस्थामा शुक्र कमजोर हुन पुग्दछ। यस्ता धेरै अवस्थाहरू अरू अरू पनि हुन्छन् जुन अवस्थामा कुनै भावमा एउटा ग्रह बस्दा त्यसको प्रभाव अर्को ग्रहलाई या अर्को ग्रहको प्रभाव त्यस ग्रहलाई स्वत पर्न जाने र सो कारणबाट तत् ग्रहहरू कमजोर या बलवान स्थितिमा पुग्न सक्ने स्थिति विद्यमान हुन सक्दछ।